नमस्कार हजुर सबैजनामा भन्नु चाहिँ नेपालमा अहिले एकदम बालेन शाहज्यू सम्माननीय प्रधानमन्त्री अनि हर्क साम्पाङ माननीयज्यू उहाँहरूप्रतिको धेरै कुराहरू आलोचना होइन हरू भएको धेरै देखिन्छ होइन। आफ्नो सपोर्टवालाले, सम्माननीय प्रधानमन्त्रीको सपोर्टवालाले हर्क साम्पाङलाई धेरै खेदो खाने है, अनि माननीय हर्क साम्पाङज्यूको सपोर्टवालाले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको खेदो खाने, कतिपय कमेन्टहरू त सुन्नै नसकिने कि आफ्नो परिवारसँग बसेर पढ्नै नसक्ने कमेन्टहरू देखिन्छ। किन यसो गर्नुहुन्छ यार? उहाँहरू दुइटै तपाईँ हाम्रै नेपाली हुनुहुन्छ, एकजना माननीयज्यू एकजना देशकै प्रधानमन्त्री हुनुहुन्छ होला। काम गर्ने तरिका अलग अलग होला, भिजन अलग अलग होला होइन। तर म चाहिँ भन्छु देश यदि बनाउनुहुन्छ भने उहाँहरू दुईजनाले नै बनाउने हो। किनभने एकदम ग्यारेन्टीको साथ भन्छु कि माननीय हर्क साम्पाङज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले एक रुपियाँ पनि एक पैसा पनि भ्रष्टाचार गर्नु हुँदैन भन्ने मलाई चाहिँ विश्वास छ। यसैले गर्दाखेरि उहाँहरूबाटै देशमा विकास चाहिँ हुने हो। हाम्रो देशमा विकास नभएको कारणै यही हो, भ्रष्टाचारको कारणले गर्दा हो, यो करप्सनको कारणले गर्दा विकास नभएको हो कि साथीहरू? सबैलाई थाहा छ नि त। यसले गर्दा विकास उहाँहरूबाटै हुने हो, तर तरिका थोरै अलग अलग काम गर्ने। हर्क साम्पाङज्यू देशमा धेरै ऋणको बोझ भइसक्यो देशलाई, यसले गर्दा श्रमबाट काम गरौँ, जो लेबरले गर्ने काम कमसेकम हामीले श्रमबाट गर्न सकिन्छ। बाँकी जो प्रविधिबाट डोजर होइन हुन्छ नि त, त्यो प्रविधिले गर्ने काम त छँदैछ, फेरि पनि लेबरको पैसा, लेबर दिने खर्च बच्छ श्रमबाट गऱ्यो भने भनेर चाहिँ उहाँको एउटा सोच छ भने सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको चाहिँ टु पार्ट्स गरौँ, छिटो गरौँ, पुरानो पार्टीहरू पनि ढिलो गरौँ, हामीले छिटो गर्नुपर्छ विकास, एउटा देशलाई चाहिँ छिटोभन्दा छिटो विकास गरेर चाहिँ माथि लानुपर्छ भन्ने उहाँको धारणा छ, उहाँको सोच छ। बस यति नै फरक हो। र अहिले संसदमा हर्क साम्पाङज्यूले माननीयज्यूले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई जवाब दिनैपर्छ, संसदमा जवाब दिनुपर्छ भनिरहनु भएको छ होइन। त्यो हर्क साम्पाङज्यूले संसदको मर्यादालाई राम्रो गरौँ होइन, बाहिर जो पहिलाकै पुरानै पार्टीले गरे जस्तो होइन कि एकदम राम्रो देखाउँ, सबैले आफ्नो मर्यादा पुरा गऱ्यौँ, आफ्नो जुन गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा बसेर चाहिँ सबैले इमान्दारसँग गरौँ, यति गऱ्यौँ भनेदेखि राम्रो हुन्छ, बाहिर चाहिँ राम्रो देखिन्छ भन्ने उहाँको एउटा सोच छ भनेदेखि होइन, त्यो संसदमा आएर प्रधानमन्त्रीले जवाब दिनैपर्छ। हामीले अमेरिका होस्, लन्डन होस् होइन, जहाँ बेलायतको संसदमा हामीले हेरेको छौँ होइन, अमेरिका अन्तर्राष्ट्रिय जहाँ पनि हामीले हेरिरहेको छौँ, इन्डिया भयो होइन, दिनैपर्छ। तर उहाँले पनि सोच्नु भएको होला कि संसदमा मैले जवाब दिँदाखेरि केही त गरौँ, कमसेकम 3 महिनामा चाहिँ केही नतिजा निस्किन्छ मैले गरेको कामको होइन, एउटा नतिजा आउला, त्यसपछि जवाब दिँदा पनि त मजा होला भन्ने सायद उहाँको विचार छ होला भन्ने लाग्छ मलाई। अनि त्यो हुन त उहाँको कुरा हो। र मानवज्यूको त भनिहालेँ, माननीय हर्क साम्पाङज्यूको त होइन, संसदको मर्यादामा बसेर सबैले गर्नुपर्ने आफ्नो कामहरू आफ्नो ठाउँमा गरौँ, एकदम राम्रो देखाउँ। बाहिर चाहिँ अब जेनजी आन्दोलनपछि यो जुन जेनजीले गर्दा 2 वर्ष पहिला चुनाव भएको छ, हामी चुनाव जितेर आएको छौँ, धेरै मात्रा नयाँ छौँ, यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा नयाँ तरिकाले जाउँ भन्ने माननीय हर्क साम्पाङज्यूको भनाइ छ भने बालेन शाहज्यू, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू पनि त्यही नै होला। 2-3 महिना कमसेकम केही एउटा कामको नतिजा आउँछ, त्यो नतिजा आएपछि मैले संसदमा गएर जवाब दिँदाखेरि धेरै राम्रो हुन्छ भन्ने उहाँको भनाइ होला। बस यति नै हो। तर हामीले चाहिँ सुन्नै नसक्ने गाली चाहिँ सुनिन्छ क्या, एउटा फ्यामिली परिवारभित्र, परिवारमा रहेर चाहिँ त्यो कमेन्ट पढ्नै नसक्ने कमेन्ट सुनिन्छ। र म त भन्छु जो जो साथीहरूले त्यो कमेन्ट गर्नुहुन्छ नि, त्यस्तो खालको कमेन्ट गर्नुहुन्छ नि त, नराम्रो कमेन्ट गर्नुहुन्छ नि, जो एउटा फ्यामिलीमा बसेर पढ्नै नसकिने सुन्नै नसकिने कमेन्ट गर्नुहुन्छ नि त, तपाईँहरूलाई खुदै लाज लाग्नुपर्ने हो। किनकि सबैको घरमा हाम्रो छोरीचेली हुन्छ होइन, परिवार हुन्छ। यसले गर्दाखेरि हजुरलाई पनि लाज लाग्नुपर्ने हो। यसले गर्दा थोरै सजग भएर कमेन्ट गरौँ, थोरै आफ्नो मर्यादामा बसेर कमेन्ट गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ है त साथी हो। ओके, बाई, फेरि अर्को भेटौँला।